स्वागत छ सम्पूर्ण मेरो युट्युब च्यानलमा। र आज म तपाईहरुको लागि नेपाली सेनाको सैन्य पदको लागि जुन सैन्य साधारण होस् या सैन्य मेडिकलको लागि, सैन्य खेलाडीको लागि र सैन्य सिग्नल अथवा सैन्य वाद्यवादन र सैन्य ड्राइभरतर्फको लागि चाहिने तपाईको शारीरिक अथवा तपाईको शैक्षिक योग्यता र तपाईले त्यसको लागि पास गर्नुपर्ने एक्जाम्सहरू र त्यो एक्जाम्सहरू चाहिँ कति कति समय अवधिको लागि हुन्छ र कति अवधिपछि हुन्छ र तपाईले त्यो एक्जामहरू कसरी पास गर्ने त्यसको सिलेबस सम्बन्धमा यो भिडियो। सो तपाईले चाहिँ यो भिडियो लास्टसम्म हेरिदिनु होला। त्योभन्दा पहिले नेपाली सेना, नेपाली पुलिस, नेपाल एपिएफ सम्बन्धी विभिन्न भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईको लागि लोकसेवा प्र्याक्टिस गर्ने विभिन्न क्वेसन्सहरू म हालिरहेको हुन्छु, जुन पोस्ट मार्फत म युट्युबमा हालिरहेको हुन्छु, तपाईले प्र्याक्टिस गर्ने मौका पाउनुहुन्छ। स्टार्टिङमा चाहिँ तपाईले के भन्न चाहन्छु भने सबैभन्दा पहिले तपाईले चाहिँ भ्याकेन्सी खुलेको अथवा एडभर्टाइजमेन्ट भएको कसरी थाहा पाउने, त्यसको लागि चाहिँ तपाईले नेपाल आर्मीको अफिसियल वेबसाइट nepalarmy.military.np र विभिन्न गोरखापत्र र अन्य पत्रिकाहरू मार्फत चाहिँ त्यो कुराको चाहिँ तपाईलाई जानकारी गराइन्छ र त्यसको चाहिँ तपाईलाई सजिलोसँग थाहा पाउनुको लागि तपाई फेसबुकमा विभिन्न ग्रुपहरू बनाएको हुन्छ, त्यो ग्रुपमा जोइन गर्नुहोस्। यदि तपाईँ साँच्चीकै चाहिँ फर्म भर्न चाहनुहुन्छ भने त्यो ग्रुप जोइन गर्नुभयो भने समयमा नै थाहा पाउनुहुनेछ। अब कुरा गरौँ त्यो पद सम्बन्धी चाहिने तपाईँको शैक्षिक योग्यता अथवा तपाईँको शारीरिक योग्यता सम्बन्धी कुरा। र तपाईँ सैन्य साधारण पदमा भर्दै हुनुहुन्छ भने तपाईँको शैक्षिक योग्यता चाहिने हुन्छ। तपाईँले कक्षा 8 चाहिँ पास गरेको हुनुपर्छ र तपाईँले यदि 9 र 10 कक्षा पास गर्नु भएको छ भने र त्यसमा तपाईँको ग्रेडिङ चाहिँ 2 भन्दा बढी ग्रेडिङ नभएको चाहिँ हुँदैन, ग्रेडिङदेखि चाहिँ स्टार्ट भएको मान्छेहरूको 2 भन्दा माथि आएको छ भने तपाईँले 10 को चाहिँ पेस गर्नुभयो भने हुन्छ, नत्र तपाईँले कक्षा 8 पासको चाहिँ पेस गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको अन्य सैन्य मेडिकलको लागि चाहिँ तपाईँले अनमी अथवा टिएसएलसी रेडियोग्राफी अथवा विभिन्न अन्य मेडिकल सम्बन्धी तपाईँ कोर्स गरेको हुनुपर्छ। तपाईँ कक्षा 8, त्यसै गरी सैन्य खेलाडीको लागि तपाईँले कक्षा 8 पास गरेको हुनुपर्छ र तपाईँ राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरको खेलहरू खेलेको हुनुपर्छ। राष्ट्रिय स्तरको चाहिँ तपाईँले लगभग खेलेको हुनुपर्छ र त्यो सर्टिफिकेटहरू हुने गर्दछ। त्यसै गरी तपाईँ सैन्य सिग्नलको लागि कक्षा 8 पास गरेको हुनुपर्छ र त्यसै गरी 3 महिना चाहिँ तपाईँले कम्प्युटर सम्बन्धी तालिम गरेको हुनुपर्छ, जसको चाहिँ तपाईँले सर्टिफिकेट पेस गर्नुपर्ने हुन्छ। त्यसै गरी सैन्य वाद्यवादनको लागि पनि कक्षा 8 पास गरेको हुनुपर्छ र त्यो सम्बन्धी चाहिँ तपाईँले 6 महिनाको चाहिँ तालिम लगेको हुनुपर्छ। त्यसै गरी सैन्य ड्राइभरको लागि तपाईँको लाइट अथवा हेभी दुइटै चाहिँ लाइसेन्स हुनुपर्ने हुन्छ। सो यो सबै शैक्षिक योग्यताहरू तपाईँको कक्षा 8 पास गरेको हुनुपर्छ र तपाईँले यदि 9 र 10 पास गर्नुभएको छ भने 10 क्लास चाहिँ एसईमा चाहिँ तपाईँको ग्रेड 2 भन्दा माथि आएको हुनुपर्छ, नत्र तपाईँले त्यो छोडिदिनुहोस् र कक्षा 8 को चाहिँ पेस गर्नुपर्ने हुन्छ। 2 भन्दा माथि आएको भने भए मात्रै 10 को पेस गर्दा हुन्छ, नत्र तपाईँले कक्षा 8 कै मात्र पेस गर्दा पनि हुन्छ। र तपाईँको त्यो तालिम सम्बन्धी अथवा त्यो लाइसेन्सहरू र त्यो चाहिँ पेस गर्नुपर्ने हुन्छ, जुन विभिन्न मैले अहिले तपाईँलाई भने। त्यसै गरी उमेर हदको कुरा गर्दा चाहिँ तपाईँले आवेदन गर्दा 18 वर्ष पुरा भई तपाईँ 22 वर्ष ननागेको हुनुपर्छ। र त्यसै गरी तपाईँ बालबाला हो भने जुन इन सर्भिस हुनुहुन्छ भने तपाईँ चाहिँ 26 वर्ष ननागेको भए हुन्छ, तर तपाईँले 1 वर्ष चाहिँ कार्यावधि पुरा गरेको हुनुपर्छ। र यसमा चाहिँ 22 वर्ष ननागेको भन्नाले तपाईँ चाहिँ 21 वर्ष पुरा भई 22 वर्ष पुग्नुभयो भने तपाईँले पाउनुहुन्न। र त्यो एडभर्टाइजमेन्ट भएको अथवा तपाईँको चाहिँ त्यो फर्म भर्नको लास्ट दिनलाई चाहिँ हेरिन्छ यसमा, र त्यो दिन चाहिँ तपाईँको 22 वर्ष कटेको हुनु भएन, 22 वर्ष पुगेको हुनु भएन, 21 चाहिँ रनिङ हुनु पर्यो। त्यसै गरी शारीरिक योग्यताको कुरा गर्दा तपाईँले पुरुष हो भने तपाईँको हाइट 5 फिट 3 इन्च हुनुपर्छ र तपाईँको छातीको कुरा गर्दा चाहिँ 32 नफुलाउँदा र 34 फुलाउँदा हुनुपर्ने हुन्छ। त्यसै गरी तपाईँको वजन वेट चाहिँ 50 केजीभन्दा माथि। त्यसै गरी तपाईँ चस्मा प्रयोग गर्नुहुन्छ भने तपाईँको प्लस या माइनसभन्दा धेरै हुनु हुँदैन। त्यसै गरी महिलाको कुरा गर्दा हाइट 5 फिट हुनुपर्छ र वेट चाहिँ 40 केजी अथवा 40 केजीभन्दा माथि र चस्मा प्रयोग गर्नेहरूको लागि +2 -2 भन्दा कम हुनुपर्छ, धेरै हुनु हुँदैन। अब कुरा गरौँ यसमा चाहिँ तपाईँले पास गर्नुपर्ने इक्जामहरूको सम्बन्धमा। तपाईँले फर्म भर्नुभयो भने त्यसको चाहिँ एक हप्ताभित्र चाहिँ तपाईँको डबल दसैँ यताउता गरेर एक हप्ताभित्र चाहिँ तपाईँलाई सम्पर्क मिति बोलाइन्छ र त्यो सम्पर्क मितिमा चाहिँ तपाईँलाई यो फिजिकल र बियरिङ सम्बन्धी चाहिँ नोटिसहरू र त्यो रुटिङहरू चाहिँ दिइन्छ। त्यो पछि अनलाइनमा पनि हालिन्छ, त्यहाँ पनि भनिन्छ। सो यसको चाहिँ सेलेक्सनको कुरा गर्दा सबैभन्दा अगाडि तपाईँको बियरिङ हुन्छ, जसमा चाहिँ तपाईँको हातखुट्टाहरू, तपाईँको चाहिँ कपाल, दाँतहरू, आँखादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ चेक गर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको ट्याटुहरू र दागहरू धेरै ठुलो छ भने त्यो लगिँदैन, ट्याटुहरू बनाउनु भएको छ भने त्यो लगिँदैन। त्यसै गरी दाँतहरू अगाडिको फुक्लेको हुनु भएन, साइडमा चाहिँ एउटा फुक्लेको भए हुन्छ, तर किरा खाएको भए तपाईँले त्यसको उपचार गरेको हुनुपर्छ। र आँखा सम्बन्धी पनि त्यही हो, त्यो चेक चाहिँ कसरी गरिन्छ आँखाको चाहिँ मैले त्यहाँ एउटा भिडियो बनाइदिएको छु, त्यो हेर्न सक्नुहुन्छ।
र त्यसपछि तपाईँको हुन्छ बिएमआई। त्यसमा तपाईँको बिएमआई भन्नाले तपाईँको जो चाहिँ वेट छ त्यही अनुसारको हाइट हुनु पऱ्यो, र हाइट अनुसारको वेट चाहिँ हुनु पऱ्यो, जुन एउटा इन्टरनेसनल स्ट्यान्डर्ड नै छ, त्यो चाहिँ तपाईँले म्याच गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको हुन्छ प्री मेडिकल, जसमा तपाईँको त्यही नाक कान होइन, त्यसपछि आँखाहरू र तपाईँको चाहिँ अब तपाईँको सेलेक्सन प्रोसिजरको कुरा गर्दा चाहिँ सबैभन्दा अगाडि तपाईँको हुने गर्दछ बियरिङ। बियरिङमा चाहिँ तपाईँको चाहिँ होल बडी चाहिँ चेकअप हुन्छ, यसले फिजिकल वे होइन, हेर्ने मात्रै हो, आँखाले हेर्ने हो। त्यसपछि तपाईँको बडीहरू कुनै चोटपटक लागेको अथवा तपाईँ अपाङ्ग हुनुहुन्छ या केही हुनुहुन्छ भने त्यसमा चाहिँ लगिनु, तपाईँको हात खुट्टाहरू कुनै पनि तपाईँको एउटा नर्मल मान्छेभन्दा चाहिँ अलिकति फरक हुने, ठुलो भएको कुनै पनि पार्ट्सहरू ठुलो यताउता भएको, अथवा तपाईँको धेरै ठुलो मुसाहरू पलाएको छ अथवा तपाईँले ट्याटु हान्नुभएको छ भने त्यो भयो भने एकदमै समस्या हुने गर्छ। तपाईँको कपाल खुसेको हुनु भएन। त्यसै गरी तपाईँको चाहिँ बडी एकदम फ्याट होइन, एकदम मोटो देखिने र वेट अनुसारको हाइट नभएको र तपाईँ प्रष्ट बोल्न सक्ने हुनुपर्छ। त्यसपछि तपाईँको अर्को इक्जामको कुरा गर्दा चाहिँ तपाईँको BMI and pre medical. BMI and pre medical, BMI भन्नाले चाहिँ तपाईँको हाइट अनुसारको वेट हुनुपर्छ, त्यो एउटा मात्रै हो, त्यसको चाहिँ स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ म्याच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको हुन्छ प्री मेडिकल, जसमा चाहिँ तपाईँको आँखादेखि लिएर दाँत, कान र तपाईँको चाहिँ स्किन र ब्लड प्रेसर चाहिँ चेक गर्ने हुन्छ। यसमा तपाईँको हर्निया र पाइल्स पनि चेक गरिन्छ र आँखा कान चाहिँ त्यो चेक गर्ने त्यसको एउटा स्ट्यान्डर्डहरू हुन्छ, त्यो अनुसार चाहिँ तपाईँले म्याच गर्नुपर्ने हुन्छ। सो तपाईँ दाँतको चाहिँ कुरा गर्दाखेरि तपाईँको दाँत साइडमा चाहिँ एउटा निस्केको भए हुन्छ, अगाडिको चाहिँ दाँतहरू निस्केको हुनु हुँदैन। इक्जामको कुरा गर्दा चाहिँ तपाईँको फिजिकल इक्जाममा 100 मार्क्सको हुने गर्दछ र यसमा तपाईँको 40 पास र 70 आएपछि उत्तम र तपाईँको 100मा 100 आएपछि अति उत्तम हुने गर्दछ। यसमा चाहिँ तपाईँको situp, pushup, chinup, short running र लङ रनिङ हुने गर्दछ। यसको एक्ज्याक्ट डाटाको लागि तपाईँ मेरो पिक्चरलाई पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ शारीरिक परीक्षा पास गर्नुभयो भने तपाईँको अर्को इक्जाम हुन्छ, जसलाई लोकसेवा इक्जाम अथवा त्यसको महत्त्वपूर्ण इक्जाम जसलाई लिखित इक्जाम भनिन्छ। यसमा चाहिँ तपाईँको जस्तै तपाईँ सैन्य साधारण पदको लागि हो भने तपाईँको 100 नम्बरको आउँछ, जसमा चाहिँ तपाईँको इङ्ग्लिस, नेपाली, म्याथ र जिकेको गरेर 25 अथवा 20 मिलाएर गरिन्छ। जसको सिलेबसहरू म तपाईँलाई यहाँ तल डिस्क्रिप्सनमा राख्दैछु, त्यसको लिङ्कहरू तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ सैन्य खेलाडीको लागि हुनुहुन्छ भने तपाईँको 50 नम्बर चाहिँ यो चारवटा सब्जेक्टबाट र 50 नम्बर चाहिँ तपाईँको त्यो पेसा सम्बन्धित नै आउने गर्दछ, जसलाई तपाईँ खेलाडी हुनुहुन्छ भने खेलाडी सम्बन्धी, त्यसै गरी मेडिकलमा हुनुहुन्छ भने मेडिकल सम्बन्धी, तपाईँ सिग्नलमा हुनुहुन्छ भने कम्प्युटर सम्बन्धी, त्यसै गरी तपाईँ वाद्यवादनमा हुनुहुन्छ भने वाद्यवादन सम्बन्धी र तपाईँ ड्राइभरमा हुनुहुन्छ भने ड्राइभिङ सम्बन्धी चाहिँ क्वेसन्सहरू आउने गर्दछ। जसको तपाईँ फुल डिस्क्रिप्सन एउटा लिङ्कहरू चाहनुहुन्छ भने यहाँ डिस्क्रिप्सनमा जानुहोस् तल, त्यहाँ मैले लिङ्कहरू राखिदिएको छु, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारी त्यहाँ छ। अब तपाईँले लिखित इक्जाम चाहिँ पास गर्नुभयो भने तपाईँको साधारण समूह छोडेर अन्य तपाईँको ड्राइभिङ अथवा मेडिकल र अन्य समूहहरूको लागि चाहिँ तपाईँले प्रयोगात्मक परीक्षा दिनुपर्ने हुन्छ, जुन प्र्याक्टिकल इक्जाम जसको चाहिँ तपाईँको 50 नम्बरको आउने गर्दछ र यसमा तपाईँले 25 नम्बर ल्याउनु पर्ने हुन्छ पास हुनको लागि। र यसको समयहरू चाहिँ अलिकति फरक फरक पर्न गएकोले मैले यहाँ तल डिस्क्रिप्सनमा जुन लिङ्कहरू राखिदिएको छु त्यो लिङ्कहरू तपाईँ खोलेर हेर्न सक्नुहुन्छ र त्यसमा सम्पूर्ण जानकारीहरू एकदम डिटेली रूपमा र तपाईँ चाहिँ प्रयोगात्मक परीक्षामा के के सोधिन्छ एकदमै त्यो टपिक्सहरू पनि दिएको छ। सो तपाईँ त्यो रिफर गर्नुहोला। र तपाईँ यदि प्रयोगात्मक परीक्षा पास हुनुभयो भने तपाईँको अर्को इक्जाम छ डिटेल मेडिकल एक्जामिनेसन भन्छ। यसमा चाहिँ तपाईँको सम्पूर्ण चाहिँ तपाईँको होल बडी चाहिँ चेकअप गरिन्छ, जसमा तपाईँको छातीको एक्सरेहरूदेखि लिएर तपाईँको कुनै रोगहरू छ कि छैन, तपाईँको ब्लडदेखि लिएर युरिनदेखि लिएर तपाईँको नाक कानहरू, दाँतहरू, आँखाहरू फेरि चेक गरिन्छ यसमा पनि र त्यसमा हेपाटाइटिस र एचआइभी टेस्टहरू पनि गर्नुपर्ने छ। सो तपाईँले यो पनि पास गर्नुभयो भने तपाईँको एकदमै अन्तिममा चाहिँ तपाईँको बोर्ड इन्टरभ्यू हुने गर्दछ, जसमा तपाईँको लोकसेवाको मान्छे र तपाईँको नेपाली सेनाको मान्छेलाई चाहिँ अलिकति पेसा सम्बन्धी र तपाईँको चाहिँ मौखिक चाहिँ जाँचहरू लगिने हुन्छ र यसमा तपाईँ पास गर्नुभयो भने अन्तिममा चाहिँ तपाईँको सम्पूर्ण अहिलेसम्मको सबै चाहिँ नम्बरहरू जोडेर चाहिँ तपाईँको ऱ्याङ्किङ अर्डर निकालिन्छ र त्यो ऱ्याङ्किङ अर्डर अनुसार चाहिँ तपाईँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ पनि गर्ने गरिन्छ पास भएको मान्छेहरूमा। सो यो थियो तपाईँलाई नेपाली सेनाको सैन्य पदमा जागिर खानको लागि तपाईँको चाहिँ योग्यताहरू र त्यसको लागि पास गर्नुपर्ने परीक्षा सम्बन्धी विभिन्न जानकारी र यसको सम्पूर्ण डिटेलको लागि तपाईँ डिस्क्रिप्सनमा हेर्नुहोस्। यहाँ त मैले लिङ्क राखिदिएको छु सम्पूर्ण सबै पदहरूको लागि। सो तपाईँ त्यो हेर्नुहोला भन्न चाहन्छु र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला। धन्यवाद।